रङहरूको पर्व फागु पूर्णिमा अर्थात् होली आज हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ रङ खेलेर मनाइयो। तराई मधेस क्षेत्रमा भने भोलि होली मनाउने परम्परा। प्रतिनिधि सभा निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदै मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने। प्रधानमन्त्री सुशीला कार्कीद्वारा चुनावमा सहभागी हुनका लागि सबै मतदातालाई आग्रह। चुनाव सम्पन्न गराउनका लागि भूमिका खेलेको निर्वाचन आयोग, चारैवटा सुरक्षा संयन्त्र लगायतलाई धन्यवाद। मध्यपूर्वमा रहेका नेपालीहरूलाई नआत्तिन र सम्बन्धित देशका सरकारी सूचनाहरूको पालना गर्न सरकारको आग्रह। इरानले गरेको हमलामा युएमा एक नेपालीको ज्यान गएसँगै नेपालीहरूमा त्रास बढेकाले सकेसम्म घरभित्रै बस्न, सतर्क रहन र नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन आह्वान। आजदेखि निर्वाचनका लागि देशभरका मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी परिचालन। मतदानमा खटिने सबै कर्मचारीहरूलाई केन्द्रमा पुग्न निर्वाचन आयोगको परिपत्र। सर्वोच्च अदालतले चुनाव र होली बिदामा पनि बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्ने। बन्दी प्रत्यक्षीकरण रिटका लागि 3 न्यायाधीश तोकिए। फागुन 20, 22 र 24 गते सुनवाई हुने। नेपालमा भोलि मंगलबार राति खण्डग्रास चन्द्रग्रहण देखिने। चन्द्रोदयसँगै सुरु हुने उक्त ग्रहण राति 7:02 बजेसम्म रहने। मौसम अनुकूल भए देशका सबै भागबाट स्पष्ट रूपमा देख्न सकिने। वामपन्थी एकतामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जोड। जेनजी आन्दोलनपछि अझ कम्युनिस्टहरू बीच एकता आवश्यक भएको भन्दै प्रचण्डले आफू एकता प्रक्रियामा रहेको उल्लेख। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलीखेलसम्मको 16 किलोमिटर सडक 6 लेनमा विस्तार गर्ने कार्य 65% सम्पन्न। साँगा धुलीखेल खण्डमा काभ्रे कालोपत्र बाहेकको भौतिक प्रगति 90% हुँदा सूर्यविनायक साँगा खण्डमा 45% काम सकियो। इरानमाथि अमेरिका र इजरायलको आक्रमणले इन्धनको मूल्य बढ्यो। एसियाली ऊर्जा बजारमा इन्धनको मूल्य 10% भन्दा बढीले वृद्धि। सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको निर्देशन। होली पर्व र प्रतिनिधि सभा सदस्य चुनावको दिन आउँदो बिहिबार बैंक तथा वित्तीय संस्थाका कार्यालय सञ्चालनमा रहने व्यवस्था मिलाउन आग्रह। इरानद्वारा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका अमेरिकी सैन्य अखडा र रणनीतिक केन्द्रहरूमा भीषण प्रतिशोधात्मक आक्रमण जारी। आक्रमणले मध्यपूर्वका 7 राष्ट्रमा क्षति। अमेरिकी सैनिकको मृत्युको बदला लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इजरायलद्वारा बेरुत र दक्षिणी लेबनानमा आक्रमण। आक्रमणमा 31 जनाको मृत्यु हुँदा 149 जना घाइते भएको एक विज्ञप्तिमा उल्लेख। चीनले मध्यपूर्वमा भड्किरहेको द्वन्द्व अन्त्यका लागि युद्धविराम तथा कूटनीतिक पहल गर्न आह्वान। द्वन्द्व अन्त्यका लागि सबैभन्दा पहिले सैन्य कारवाहीको तत्काल अन्त्य र द्वन्द्वको फैलावट रोक्नुपर्ने। र आइसिसी टी20 विश्वकपमा वेस्ट इन्डिजलाई 5 विकेटले पराजित गर्दै भारत सेमिफाइनलमा प्रवेश। यो सँगै विश्वकपको सेमिफाइनल समीकरण पूरा।